ख्रिस्टीय न्यानो अभिवादन अनि तपाईहरु सबैलाई फेरि पनि मसीह सलोम अनि जय मसीह। र तपाईहरुको समक्षमा फेरि पनि अर्को एपिसोड लिएर आएको छु भने आज हामी कयिनको पत्नीको विषयमा, जुन विषयमा धेरै क्रिटिक्सहरू, धेरै आलोचना हुने गर्छ भने आज हामी कयिनको पत्नी को हो, को थिए र कयिनले कसलाई बिहा गरे भन्ने कुरा र 4:14, उत्पत्ति 4:14 हामी हेर्छौँ भने भूमिबाट जब कयिनलाई निकालिदिएपछि कयिन भगुवा र डुलुवा भएको छ र कयिनलाई एउटा डर भएको छ कि मलाई चाहिँ फेला पार्छ र मलाई मार्छ भन्ने उसमा डर भएको थियो र उसलाई चाहिँ कसले मार्ने भन्ने कुरामा धेरै आलोचना छ र कन्फ्युजन पनि छ। आज हामी यो विषयलाई हेर्नेछौँ र विशेष यो प्रश्न मलाई कालिम्पोङबाट एउटा सिस्टरले सोधेको थियो र एकदम उहाँलाई धन्यवाद दिन्छु। अनि प्रिय श्रोताहरू, पछिको भिडियोमा मैले जुन चाहिँ रिडिङ प्लान तपाईँलाई दिएको थिएँ है, 1 साल 6 महिना र 3 महिनाको, अनि म आशा राख्छु तपाईँले त्यसलाई पढिरहनु भएको छ। म आफै पनि पढिरहेको छु र सिस्टरले पनि पढ्दाखेरि उहाँले भेट्नुभएको क्वेसन उहाँले मलाई गर्नुभएको छ र म धेरै खुसी छु। र आजको भिडियोमा म कयिनको पत्नीको विषयमा भन्ने छु भने यस भिडियोको पछि म एउटा पण्डित, हिन्दू पण्डित छ जसले चाहिँ येशूको पिता चाहिँ कृष्ण हो भन्ने कुरा उसले तर्क राखेको छ भने त्यस भिडियोलाई रिफ्युट गर्न या खुलासा गर्न र उत्तर दिनको लागि म आउने नै छु नेक्स्ट भिडियोमा। तर त्योभन्दा अघि प्रिय श्रोताहरू, तपाईँहरूलाई यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र फेसबुक पेजलाई तपाईँले फलो र लाइक गर्नुहोस्, किनभने मैले फेसबुक सब्सक्राइबर र फलोवर्स बढाउनुको निम्ति मात्र नभएर चाहिँ जब जब म यस परमेश्वरको सच्चाइलाई तपाईँहरूको अघि लिएर आउँछु, भिडियो अपलोड गर्छु भने तपाईँले सब्सक्राइब र बेल बटनलाई तपाईँले दबाउनु भएको छ भने र फलो गर्नुभएको छ भने यो भिडियो लगतै तपाईँ कहाँ पुग्छ र तपाईँलाई यस भिडियोहरू पाउनमा धेरै सजिलो हुन्छ भन्ने हेतुले सब्सक्राइब र फेसबुक पेजलाई फलो गर्नुहोस् भन्ने मैले बिन्ती टक्राएको छु। हुन्छ, म आशा राख्छु तपाईँले सब्सक्राइब र फलो गर्नुहुन्छ भनेर। हुन्छ, आज हामी हेर्नेछौँ कयिनको पत्नी को थिए भनेर। उत्पत्ति 4:4 हेर्छौँ कयिन र हाबिलको जन्म भएको छ। अनि उत्पत्ति 4:8 कयिनले हाबिललाई मारेको छ भने 4:14 चाहिँ कयिन भागेर गएको छ। अनि यहाँनिर यो पृथ्वी, यो सृष्टिको मौलिक स्थितिको कुराहरू हो, किनभने त्यस समय आदम र हवाको अरू सन्तान थिएन, कयिन र हाबिल थियो भन्ने धेरैको विचारहरू छ। अनि अरूको क्रिटिक्स र आलोचना यो पनि गर्छ कि आदम र हवाको बाहेक अरू पनि जेनेरेसन त्यहाँनिर थियो, अरू जाति पनि थियो भन्ने आलोचना भइरहेको छ। तर बाइबलले यो कुरामा बताउँदैन। बाइबलले केवल मौलिक स्थितिमा आदम र हवाको सृष्टि बताएको छ। आदम र हवा त्यहाँ थियो र आदम र हवाको छोरा छोरी र जुन जाति थियो कयिन हाबिल पछिबाट हुँदै गएको छ। अनि 4:17 चाहिँ हेर्छौँ भने कयिनले आफ्नो पत्नी स्वास्नीको कुरा लागेको छ। अनि यस विषयमा म तपाईँहरूलाई आज उत्तर लिएर आउनेछु। यसलाई हामी बेसी घुमाइरहने र बेसी सोचिरहने कुनै पनि कुरा छैन। सरलै भाषामा हामी जब बाइबल पढ्छौँ, 4मा पढ्छौँ भने चाहिँ त्यहाँ समय छिटो छिटो भएको जस्तो देख्छ है। तर 4:3 तपाईँले हेर्नुहुन्छ भने इङ्ग्लिस बाइबलमा in the process of time लेखेको छ, अनि नेपालीमा हेर्नुहुन्छ भने केही समय बितेपछि, अनि त्यहाँ समयको अवधि र समयको अन्तर छ। अनि त्यही कारण आज हामीले यो कुरालाई एकदम बुझ्न जरुरी छ। केवल यो छिटो छिटो भएको होइन, तर त्यहाँ समयको अवधि र समयको अन्तर छ। अनि 4:2 तपाईँले हेर्नुहुन्छ भने कयिन जो खेती किसान भयो भने हाबिल तपाईँको भेडा गोठाला भएको छ। यो कुरालाई बुझ्दाखेरि चाहिँ उनीहरू हुर्किसकेका थिए, उनीहरू म्याच्योर भइसकेको थियो या हुर्किसके या ठुलो थियो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि उत्पत्ति 5:4 बाइबलले पुष्टि गर्छ, क्लियरली लेखिदिएको छ कि आदमका अनि हवाका तिनीहरूका अरू पनि छोराछोरीहरू थिए। They have sons and daughter है, त्यहाँनिर छोराछोरीहरू पनि थिए भनेर उत्पत्ति 5:4 पुष्टि दिएका छन्। अनि उत्पत्ति 5:5 हेर्नुहुन्छ भने आदमको आयु चाहिँ 930 वर्षसम्म आदम बाँचे भन्छ। अनि अहिलेको समयमा हो भने हामी 70, 80, 30 कम समय मात्र बाँच्ने गर्छ, तर आदमको समय र त्यस समय चाहिँ धेरै आयु लामो हुने गर्थ्यो र 930 भनेको धेरै समयको अवधि र त्यो अवधिभित्र चाहिँ यो चान्सेस थियो कि आदमले धेरै छोराछोरी उत्पन्न गर्ने या जन्माउने धेरै यो चान्सेस थियो। र जिउस हिस्टोरियन जोसेफसले भन्नुहुन्छ कि त्यस समयको ओल्ड ट्रेडिसनले को हिसाबले गर्दाखेरि चाहिँ आदमको 33जना छोराहरू र 23जना छोरीहरू थिए भन्ने उनले आफ्नो इतिहासमा लेखेको छ। यो कुरा बाइबलमा नलेखे तापनि 5:4 पुष्टि दिएको छ कि आदमका अरू छोराछोरी थिए। र सम्भवतः यही हुन्छ कि यसैले चाहिँ कयिनको स्वास्नी अरू कोही पनि होइन, करुणको स्वास्नी चाहिँ आफ्नै पिताका सन्तान यानि उसकै आफ्नै दिदी या बहिनी या उसको भतिजी हुन सक्छ। अनि यो बाइबलले क्लियरली गर्छ, उसकै दिदी बहिनी या आफ्नै सन्तानबाट उसले विवाह गरेको हो। र उसलाई मार्ने डर जुन चाहिँ 4:14 हामी हेर्छौँ, भूमिबाट निकालेर उसलाई जब डर भयो, मलाई कसैले फेला पार्छ या कसैले मार्छ भन्ने डर भयो भने त्यो डर चाहिँ कसको हो भन्ने, त्यो चाहिँ डर चाहिँ उसकै सन्तानको, किनभने त्यहाँनिर आदम हवा कयिन बाहेक 5:4 लेखे अनुसार उनीहरूका सन्तान छोराछोरी धेरै थिए, किनभने 930 अवधिमा धेरै समय हुन्छ, त्यहाँनिर उनीहरूको सन्तान धेरै थिए। र कयिनले पत्नी आफ्नै दिदीबहिनीको बिचमा बिहा गरे भने उसलाई डर पनि आफ्नै सन्तानबाट भएको हो। अब अर्को कुरा के आउँछ भने चाहिँ यहाँनिर के बाइबलले इन्टरम्यारी या त अन्तर पारिवारिक विवाहको विषयमा सिकाउँछ भन्ने कुरा फेरि प्रश्न उठ्दछ है, परिवारको बिचमा विवाह गर्ने प्रश्न उठ्दछ। अनि लेवी 18:20 त्यहाँनिर विभिन्न विधिहरू र व्यवस्थाहरू दिएको छ। धेरैले यसमा प्रश्न गर्छ कि बाइबलले चाहिँ इन्टरम्यारी या त अन्तर विवाह पारिवारिक विवाहलाई सिकाउँछ भन्ने कुरालाई, तर यो कुरा चाहिँ झुटो, किनभने लेभिटिकस यानि लेवी जब 18:6 जुन विवाह सम्बन्धी आफ्नै परिवारको दिदीबहिनीसँग सम्बन्ध नराख्ने कुरा गरेको छ भने यो चाहिँ तपाईँको हजारौँ वर्षपछि मोजेसको दिनमा मात्र यो कमान्ड, यो आदेश र यो व्यवस्था आएको। तर सृष्टिको मौलिक स्थितिमा जब आदम हवा कयिनले जब विवाह गर्यो त्यस समय यो व्यवस्था र यो आदेश आएको थिएन र उनीहरूकोमा इन्टरम्यारी या त अन्तर पारिवारिक विवाह गर्न बाहेक अरू कुनै उनीहरूकोमा सङ्कल्प पनि थिएन। अनि परमेश्वरले यस विधिलाई तबसम्म रोक्नु भएन जबसम्म पृथ्वीमा धेरै सन्तान बढेर गएन, किनभने त्यस समय मौलिक स्थितिमा जातिहरू मानिस कम्ती भएको कारणले गर्दा उनीहरूले फल्दै फुल्दै वृद्धि हुने जुन परमेश्वरले आज्ञा दिनुभएको थियो त्यसलाई ध्यान गर्दै उनीहरूले आफ्नै परिवारमा विवाह गर्न पर्यो र अरू कुनै सङ्कल्प नै विकल्प थिएन यहाँनिर। अनि हामी यसबाट सिधै बुझ्न सक्छौँ कयिनले आफ्नो दिदी बहिनीलाई नै विवाह गरेको हो। र प्रियहरू, यसमा धेरै कन्फ्युजन हुने कुरा छैन, मैले क्लियरली बताइसकेको छु। मैले मात्र नभएर बाइबलले क्लियरली बताएको छ। उत्पत्ति 5:4 चाहिँ उनीहरूको धेरै सन्तानहरू थिए। हुन्छ, म तपाईँहरूको अरू प्रश्नहरू पनि लिएर आउनेछु, उत्तर लिएर आउनेछु। विशेष म तपाईँलाई एन्करेज गर्छु, यदि तपाईँहरूको केही प्रश्नहरू छन् भने, बाइबल सम्बन्धी केही प्रश्नहरू छ भने कमेन्ट बक्समा तपाईँले या त मलाई इनबक्समा तपाईँले आफ्नो प्रश्नहरूलाई लेख्न सक्नुहुन्छ या पठाउन सक्नुहुन्छ। र विशेष तपाईँहरूको प्रार्थनाको खाँचो छ र म नेक्स्ट भिडियोमा तपाईँहरूको समक्षमा फेरि हाजिर हुने नै छु। तबसम्मको लागि प्रतीक्षा साँच्नुहोला। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।